यसरी अहिलेसम्म यो आयो, यहाँसम्म आइपुगेपछि अब यो मर्छ।
हजुर
अब यो
हजुर
त्यही त भने यो बिउ नराम्रो भएपछि किसान कहिले पनि उँधो लाग्दैन।
हजुर
अब
हजुर। यो चाहिँ करिब कति खर्च लाग्छ तपाईँलाई? एक सिजनमा कति खर्च गर्नुभयो यसपालि?
यसपालि चाहिँ अब अस्ति हामी अलिकति थोरै घुम्न गयौँ, इन्डियातिर घुम्न गएको थियौँ।
हजुर हजुर
त्यतिखेर अनि कान्छो छोरालाई जिम्मा राखेर गएको हो।
हजुर
मोटामोटी अब यहाँको यो पहिलेकै बाँस भाटाहरू चाहिँ पहिले नै खरिद गरेको थिएँ मैले। पहिले 400 घना बाँस लिएको थियो, अब चाहिँ मकाइसक्नु लाग्यो।
हजुर
अनि यी गाड्ने भाटा भए, जस्तै तेर्स्याउने बाँस भए।
हजुर
अनि अहिलेकै साल चाहिँ यसरी नयाँ बाँस किन्नु परेको छैन,
हजुर
किनै पुरानो बाँसहरू लगाइरहेको छौँ। त्यसैले गर्दाखेरि अहिले चाहिँ अब त्यस्तो धेरै खर्च लाग्दैन, उही मलमा खर्च लाग्ने हो, बिउमा खर्च लाग्ने हो।
हजुर
अनि अब यो श्रम त गर्नै पर्छ।
पर्छ।
सब्जी खेतीमा यसलाई त स्याहार्नका लागि त तपाईँको नानीलाई भन्दा अलि राम्ररी स्याहार्नुपर्छ नि मुरालाई।
हजुर
तर के गर्ने, अब नगरी पनि भएन।
हो।
अनि नानी स्याहार जे, अनि तिमी चाहिँ फेरि त्यहाँ के गर्दैछौ बारीमा? दाना झर्छ है।
यो कति छिमल बेचिसक्नुभयो?
यसमा सुरु भएको छैन सर, सुरु भएको छैन यो।
ए हजुर।
अब चाहिँ सुरु हुन्छ, अब यो मङ्सिर अन्तिमदेखि चाहिँ सुरु हुन्छ।
कता कताको व्यापारी आउँछन्?
व्यापारी त दमकको अब गाडी लिएर घरैमा आउँछन्, अनि हामीले लिएर जानु पनि पर्दैन।
हजुर हजुर
उत्पादन चाहिँ गर्न सक्नु पर्यो। पहिला पहिला सुरु सुरुमा हो हामीलाई अति गाह्रो भएको।
हजुर
सुरुमा चाहिँ हामीले डोकामा बोकेर लेटाङ बजार लिएर गएर पनि बेच्यौँ।
हजुर
त्यतिखेर काँक्रा लगाइन्थ्यो, अनि कोपी पनि लगाएँ मैले
हजुर
यो। अनि त्यसपछि पछाडि अलिक सब्जी खेती बढ्दै गयो, अरू अरूले पनि लाउँदै गरेपछि चाहिँ अनि गाडी घुस्नु थाल्यो क्या।
हजुर। गाडी घोस्नु थाल्यो अहिले चाहिँ।
नत्र भने पहिला पहिला त थिएन नि, गाडी आउने कुरा थिएन। यस्तरी सब्जी लाएर के गर्नु, बिक्दैन यो भनेर भन्थे।
हजुर
अनि लेटाङ लग अलिअलि डोकामा बोको दुईजनाले, केटाकेटी पढ्ने सानो सानै, अनि त्यसो गरेर पनि काम चलाइयो।
हजुर हजुर
अहिले त उत्पादन गर्नु चाहिँ सक्नु पऱ्यो, व्यापारी त घर घरमै आउँछ नि।
हजुर। यो टमाटर चाहिँ केजीको कसरीसम्म बिक्री गर्नुभएको छ?
हामीले 60 रुपियाँ किलोसम्म चाहिँ बेच्यौँ पहिला।
हजुर
त्यहाँबाट त अनि छैन, पोहोर साल पनि त्यस्तै त्यति पाइएन। पोहोर साल सुरुमा 40ले बेच्यो, त्यहाँबाट घटेर आयो।
हजुर
अनि एभरेजमा हेर्ने हो भने भरे भरे जस 15 रुपियाँको रेसियो बसेको रहेछ।
केजीको।
लास्टमा त 10 रुपियाँले पनि बेच्नु पऱ्यो नि, के गर्नु।
अनि त्यसो गर्दा पोसाउँछ
र पनि टमाटरले चाहिँ पोसाउँछ,
10 रुपियाँ केजी बेच्दाखेरि पनि?
पोसाउँछ टमाटरले चाहिँ।
अहिले त 100 रुपियाँ क्रस छ नि त।
हिजो अस्ति हामीले नि किनेको 120 रुपियाँले किनेको भन्दै थिएँ
घरमै।
घरमा। अब त्यहाँ यसो लिएर आउँछ नि त डुलाउँदै, अनि 120 रुपियाँ किलोले किन्यो भन्थ्यो।
हजुर
अहिले चाहिँ अब किनेको छैन, आफूलाई खानालाई अब सुरु भयो निस्किनलाई।
हजुर हजुर।
अहिले चाहिँ कसरी छ थाहा छैन।
यो तपाईँको 8 कट्ठामा छ भन्नुभयो नि?
हजुर,
8 कट्ठाको जम्मा जम्मी कति क्विन्टल जस्तो निस्किन्छ होला हजुर?
यसमा खोइ सर, यसलाई त कसरी भनौँ, पहिलाको रेसियोमा हो भनेदेखि त तपाईँको अब लगभग भावै नहुँदा पनि पोसाउने गरी नै आउने हो पहिलाको फलाइले। पहिलाको बिउै राम्रो पाउँथ्यो, अहिले त बिउै पाउँदैन। अहिले मान्छेले भन्छ एक कट्ठामा 10 क्विन्टल टमाटर आउँछ भन्छ। अनि हजुर आउनु पर्ने पनि हो, तर त्यतिखेर जस्तो बिउ पाइँदैन अहिले।
भन्नको लागि चाहिँ।
अनि अहिले चाहिँ हुँदैन त्यसरी। अहिले त कट्ठामा 5 क्विन्टलै आउँदैन नि।
अनि यो जस्तो बिउ चाहिँ आफै राख्दा हुँदैन?
हामीले राखेको बिउ अलिक फल्दैन सर, यो अलिकति फल्दैन, हुन चाहिँ हुँदो रहेछ, पातलो पातलो लाग्छ।
हजुर हजुर।
तर अहिलेकै बिउ जस्तो चाहिँ यसपालि चाहिँ बिउ धेरै नै खराब परेछ। बोट यस्तो राम्रो बोट आएको छ, तर फल छैन अहिले, फल छैन।
फल छैन।
सरले पनि देखिहाल्नु भयो।
हो। यो चाहिँ तपाईँको टमाटरै टमाटर मात्रै हो?
टमाटरमा छ अहिले, अरू केही लगाइनँ मैले अहिले।
यो चाहिँ अनि जस्तो अब यहाँ के रोग हो कसो हो भनेर यहाँ पालिकाले पनि किन फलेन भनेर अनुसन्धान गर्नको लागि टोली खटाउँदैन?
त्यो केही छैन सर। त्यो यो अब लेटाङमा अहिले प्राविधिक अहिले छन्, तर तिनीहरूलाई लगेर चाहिँ भर्सक लगेर एउटा यो बिरुवा मऱ्यो भने उखेलेर लगेर उहीँ लगेर दियो, अनि त्यसको केही छैन।
हजुर हजुर
अब हाम्रो चाहिँ अब आफै छोरो आफै यो कृषिकै उसमा छ, त्यसले गर्दाखेरि उसैलाई सोध अनि के गर्ने यसलाई, के यस्तो भयो भन, आएको बेला आफै हेर्छ, अनि त्यति आवश्यक पनि परेन।
हजुर हजुर। यो टमाटर चाहिँ तपाईँले टमाटरसहित सब्जी बेचेरै अब 3 छोरालाई अब डिग्री गराउनु भयो, एकजनालाई साइन्सबाट, एकजनालाई अब कृषिबाट,
हजुर, एकजनाले सोसियोलोजीबाट गरे,
एकजनालाई सोसियोलोजीबाट। अहिले 65 वर्ष पुग्नुभयो, 64 वर्ष पुग्नुभयो।
अहिले 64 वर्ष पुग्यो।
जस खुसी हुनुहुन्छ।
ठिकै छ सर। यो
अरू यसको अलावा के बाख्रा मलको लागि चाहिँ बाख्रा वस्तु के पाल्नु भएको छ?
होइन, म यो मलको लागि त अब एउटा गाई, दुईवटा गाई छ, बाख्रा चाहिँ अब 6-7वटा थियो, अहिलेकै हकमा चाहिँ 3-4वटा मात्रै छन्।
हजुर
हिजो अस्ति बेचिदिएँ मैले यो, अब हामी पनि उता इन्डिया घुम्न जाने भएर, नत्र भने अलिकति यो मल त चाहियो नि सर, यो बारीमा यो अब त्यो रासायनिक मलले मात्रै हुँदो रहेन त।
हजुर हजुर। यो पानीको चाहिँ यहाँ भव्य सुविधा छ।
पानी चाहिँ छ सर, यो यहाँ कुलोको पानी आउँछ, यहाँ त्यस्तो अप्ठ्यारो हुँदैन यहाँ।
हजुर हजुर।
पहिला पहिला चाहिँ जाँतेमा तपाईँको पानी खान पनि पाइँदैन भन्थे, पानी माग्नलाई यसो खाने पानी माग्दाखेरि पनि अलिकति गाह्रो गाह्रो मान्छन् अरे भन्थे, हुन चाहिँ होला पनि।
अँ
हामी आउँदाखेरि पनि त्यहाँ एउटा सार्वजनिक धारो थियो, गाग्राको यस्तो ताती राख्नुपर्ने के, भरे पालो आयो भने भर्ने, आएन भने छोडिदिने, मरिहाल्छ 9 बजी, अनि खोलातिर जाने ओर्ने हुन्थ्यो।
अँ
तर अहिले त्यो छैन।
यो कसले पानीको यस्तो राम्रो चाहिँ व्यवस्था गरे हो?
यो सुरुमा यहाँ हाम्रो यो खानेपानीको अध्यक्ष नन्दप्रसाद खतिवडा उनी थिए यस खानेपानीको अध्यक्ष।
हजुर हजुर
अनि उनीले चाहिँ यो प्राइभेट धाराहरू सबै कुराहरू उनीले नै गरेका हुन्। त्यसदेखि पछाडि दिल्ली विश्वकर्मा पनि बसे, अनि उनले पनि त्यसमा थपथाप गरे।
हजुर हजुर
पहिला सुरुमा विष्णु पौडेल र उपेन्द्र घिमिरे, हाम्रो यो गाविसको अध्यक्ष उपेन्द्र घिमिरे, अनि उहाँ पनि यो खानेपानीमा बसेर काम गर्नुभयो पहिला, उहाँहरूकै पालादेखि नै सुरु भयो यो।
हजुर हजुर हजुर। जस अहिले पर्याप्त सिँचाइको लागि पानीको व्यवस्था छ।
छ सर। अब यो खानेपानीको त छँदैछ, सिँचाइको लागि पनि अब के छ भने हाम्रो कुलो सबैभन्दा सिरानमा पऱ्यो जाँतेको।
हजुर।
यहाँनिर पानीको दुःख भनेको चाहिँ हामीले के छ भने सिँचाइ गर्ने बर्खा भन्दा पनि, बर्खा धान रोप्ने भन्दा पनि सब्जी लाउने हो हामीले, बेस्ट कुरा चाहिँ यही नै हुन्छ।
अँ अँ
किनभने यहाँको माटो त्यस्तो खालको हल्का छ, सब्जी लाग्छ।
अँ
अनि धान रोप्ने भन्दा बढी मान्छेहरू यहाँतिरका मान्छेहरूले त्यही भएर पराल मधेसदेखि ल्याउँछन् किनेर, आफू धान रोप्दैनन्, अनि सब्जीबाटै पोसाउँछ, धानबाट त पोसाउँदैन नि सर, यो बिल्कुलै पोसाउँदैन धानबाट।
हजुर। अँ ओहो हो।
त्यही भएर अनि यहाँ हामीले पनि अब सब्जी गरौँ न त भनेर चाहिँ मैले पनि यहाँ एकजना रेवती सामाजिक परिचालक भएर आएका थिए, रेवती तिम्सिना,
हजुर।
उनीबाट चाहिँ सुरु भयो यो जाँतेमा
सब्जी खेती।
सब्जी खेती।
हजुर
उनीले नि आएर चाहिँ यहाँ यसरी टोल गठन गरे, के के गरे, टोल टोल गरे, अनि सुरुवात गरेको 55 सालदेखि हो।
हजुर
अनि मैले पनि 56 सालदेखि चाहिँ अनि त्यसैलाई निरन्तरता दिएर अहिलेसम्म चल्दैछ। अब सबैजनालाई म चाहिँ के भन्छु भने यहाँतिरका साथीहरूलाई
हजुर
अन्न बालीभन्दा यो चाहिँ अलिकति नगदे बालीकै रूपमा हेरिँदो रहेछ सब्जीलाई चाहिँ।
हजुर।
यो सब्जीबाट चाहिँ धेरै राम्रो हुन्छ, गर्न सक्नु पर्यो, मेहनत चाहिँ गर्नुपर्छ। अब बसेर चाहिँ हुँदैन, मेहनत गर्दाखेरि यसबाट हुन्छ सर, अलिकति हुन्छ, यसबाट केही हुन्छ।
अँ राम्रो छ।